आफ्नो ठाउँमा। त्यस्तै संस्थाका पूर्व सञ्चालक समिति तथा लेखा समितिका सदस्यज्यूहरूलाई आसन।
हजुरहरूले साह्रै नै दिल ज्यानबाट मन दिएर आइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागतम, स्वागतम, स्वागतम। अनि म त्यति भाषण गर्न जान्दिनँ। एउटा कुरा के भन्न चाहेँ भने आज म यस संस्थामा हिजो 14 वर्ष बितेछ, जानी नजानी यहाँ आएर केही कामहरू अथवा संस्थामा बस्ने अवसर पर्यो। धेरै कुराहरू संस्थाबाट सिकेको पनि थिएँ, तर अलि पहिले 50-52 अथवा 40-45 वर्षको उमेरमा सिकेको भए अलि हुन्थ्यो होला। अब बुढेसकाल लाग्यो। अब यहाँबाट मैले आजबाट यो संस्थाबाट, यो समितिबाट विश्राम लिँदैछु। हजुरहरूमा अहिलेसम्म मेरो तर्फबाट कुनै कुरामा तिता मिठा भएको भए नमिठो चिजलाई मलाई भनिदिनुहोस्, मिठो चिजलाई अन्त भनिदिनुहोस्। कुनै गल्तीहरूमा क्षमा प्रार्थी छु। यति हो। म एउटा श्रेष्ठ परिवारको छोरा हजुरहरूको माझमा आएर यति दिनसम्म घुलमिल भएर राम्रो तरिका यस्तोसित बिताएँ। अबका दिनहरूमा कहीँ भेट हुँदाखेरि ए विष्णु भाइ, विष्णु दाई अथवा अङ्कल भनेर बोलाइदिनु भयो बाटो भने धन्य हुनेछ। म हजुरहरूप्रति धेरै नै खुसी गौरवान्वित गर्नेछु। किनभने यो साधारण सभा अनि भ्रमणहरू अनि यो पिकनिकको कार्यक्रममा हामीहरू भेट भइन्थ्यो, त्यसमा कहिले रमाइलो यस्ता उस्ता कुराहरू भइराखे। त्यसैलाई सम्झिँदै म हजुरहरूमा आज यो कुरा राखेँ, दुईवटा शब्द राखेँ, यसलाई झर्को नमानिदिनु होला भन्दै सबैमा सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागतम, स्वागतम, स्वागतम गर्दै म बिदा हुन्छु। हस्त, जय सहकारी।
हात जोडी भगवान पुकारी आयौँ हामी निम्तोलाई स्वीकारी, आयौँ हामी निम्तोलाई स्वीकारी। आउनुभयो सरकारी नाममा हजुरलाई स्वागत छ यो ठाउँमा। आउनुभयो सरकारी नाममा हजुरलाई स्वागत छ यो ठाउँमा, हजुरलाई स्वागत छ यो ठाउँमा। स्वागत गर्छ उपस्थित अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। स्वागत गर्छ उपस्थित अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। एकीकृत दुग्ध यो सहकारी सबजनाको साझा हो फुलबारी। एकीकृत दुग्ध यो सहकारी सबजनाको साझा हो फुलबारी, सबजनाको साझा।
यस संस्थाको स्थापना कालदेखि आजका मितिसम्म संस्थाको हित र उन्नतिका लागि क्रियाशील भई काम गरेका दिवंगत सेयर सदस्य राष्ट्र, राष्ट्रियता र गणतन्त्र प्राप्तिका लागि अमूल्य जीवन आहुति दिनुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय अतिथिगण एवं सेयर सदस्य महानुभावज्यूहरू, दुग्ध सहकारीको माध्यमबाट न्यून आय भएका कृषकहरूलाई दुग्ध उत्पादन व्यवसायमा प्रोत्साहन गरी उनीहरूको जीवनस्तर उकास्न र बेरोजगार एवं वैदेशिक रोजगारबाट सबल बन्न नसकी स्वदेश फिर्ता भएका युवालाई प्रोत्साहन गरी स्वरोजगारी बनाउने हाम्रो लक्ष्य हो। साथै उत्पादित दुध एवं दुग्ध पदार्थको बजार व्यवस्थापन गरी उपभोक्तालाई स्वच्छ र समाज दुध एवं दुग्ध पदार्थ सर्वसुलभ मूल्यमा उपलब्ध गराउनु यस संस्थाको मूलभूत उद्देश्य हो। हाल संस्थामा जम्मा 553 जना सेयर सदस्यहरू रहेका छन्। 10 जना कर्मचारीबाट सञ्चालित यस संस्थामा एक व्यवस्थापक, 2 सहायक व्यवस्थापक र 7 जना डेरी बयहरू कार्यरत हुनुहुन्छ।
प्रत्येकको हात हातमा प्रतिवेदनको वार्षिक प्रतिवेदन कृपया बेल्नुहोला। सर्टमा संस्थालाई प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नौौं नेतृत्व चयन कार्यक्रमका समारोह सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्य साथीहरू, व्यवस्थापकज्यू लगायत सबै तहका कर्मचारी मित्रहरू, साथै यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूमा हार्दिक सहकर्मी अभिवादन टक्राउन चाहन्छु। आज मिति 2082 साल असोज 29 गते यस एकीकृत दुग्ध विकास सहकारी संस्थानको 26औं वार्षिक साधारण सभा तथा नवौं नेतृत्व चयन कार्यक्रम सम्पन्न हुन गइरहेको छ। सहकारीको सिद्धान्त, मर्म र भावनालाई आत्मसात गर्दै आफ्ना सेयर सदस्यहरूलाई उज्जवल भविष्यसँगै राष्ट्र निर्माणमा सहयोग पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दै संस्थाको उद्देश्य अनुसार स्थापना कालदेखि निरन्तर रूपमा आफ्ना गतिविधि सञ्चालन गर्दै आएको यस एकीकृत दुग्ध विकास सहकारी संस्थाको 22औं साधारण सभा एवं 8औं अधिवेशनबाट मेरो संयोजकत्वमा श्री शालिग्राम पौडेल र पूर्णकला भण्डारी सदस्य रहेको 3 सदस्यीय लेखा समिति सर्वसम्मत चयन गरी संस्थाको महत्त्वपूर्ण कार्य सम्पादन गर्ने जिम्मेवारी प्रदान गरे अनुरूप संस्थाका व्यवस्थापकले यस समितिलाई उपलब्ध गराउनुभएका आर्थिक कारोबारका वित्तीय विवरणहरूका आधारमा समितिको विभिन्न मितिमा बैठक गरी बसी आर्थिक वर्ष 81-82 को आन्तरिक लेखा परीक्षण सम्पन्न गरेका छौँ। आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै गर्दा कार्य समितिमा पेश गरेको समेत यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थामा व्यावसायिक रूपमा दुग्ध उत्पादन व्यवसाय सञ्चालन गर्दै आउनुभएका कतिपय सदस्यहरूबाट व्यवसाय बन्द गरेको निजी डेरीहरूको प्रतिस्पर्धाका बावजुद नेपाली कृषकहरू दुध उत्पादनमा सहभागी हुँदा गत वर्षभन्दा यस वर्ष 75,213.9 लिटर वृद्धि भई जम्मा 6,39,528.8 रुपियाँ वसुल गर्नुभएको छ। यस वर्ष संस्थाको कुल कारोबार रकम रु 10,10,10,343 रुपियाँ 9 पैसा भएको छ भने वासलाभ तर्फ जसमा संस्थाको सम्पत्ति र दायित्वको विवरण समावेशित छ। हाम्रो सम्पत्ति दायित्वहरू 2,73,02,652 रुपियाँ 32 पैसा रहेको छ। यस आधारमा संस्थाले आयकर कति हुन अगाडि रु 8,18,663 रुपियाँ 59 पैसा मुनाफा आर्जन गरेको छ। आयकर 10% शुद्ध मुनाफा रु 7,36,795 रुपियाँ 59 पैसा कायम हुन आएको छ। आर्थिक वर्ष 2081-82 को आन्तरिक लेखा परीक्षण प्रतिवेदनका मुख्य वित्तीय सूचकहरूमाथि प्रस्तुत गरिसके पश्चात प्रतिवेदनमा समितिको तर्फबाट राय सुझावसहित बाह्य लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आन्तरिक लेखा परीक्षण प्रतिवेदनका राय सुझावहरू। नम्बर 1, संस्थाको आर्थिक कारोबार सहकारी लेखा सिद्धान्त अनुरूप सहकारीका मुख्य चार खाताका आधारमा यथार्थ र व्यावहारिक एवं दुरुस्त रूपमा राखेको पाइयो। नम्बर 2, यस आर्थिक वर्षमा सञ्चालक समितिको 13वटा बैठक बसेको र बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन भएको छ। नम्बर 3, सहकारी विभागबाट जारी गरिएको मापदण्ड अनुरूप कार्य गरिएको छ। नम्बर 4, यस संस्थामा रहनुभएका पदाधिकारीहरूले साधारण सभाबाट तोकिएको भत्ता सुविधा बाहेक अन्य सुविधा लिएको पाइएन। नम्बर 5, आर्थिक प्रशासन नियमावली र कर्मचारी सेवा शर्त नियमावली बनाउने र कार्यान्वयन गर्नेतर्फ सञ्चालक समितिले तदारुकतापूर्वक लाग्न ध्यान आकर्षण गराउन चाहन्छौँ। नम्बर 6, संस्थाको दिगो विकासलाई मध्यनजर गरी दुग्ध सहकारीको स्तरीय सफ्टवेयर तत्काल जडान गरी संस्थाको आर्थिक कारोबार, प्रशासनिक कारोबार र नियमहरूलाई व्यवस्थित र प्रविधि मैत्री तुल्याउनेतर्फ आवश्यक कदम चाल्न सुझाव छ। नम्बर 7, समिति र साधारण सभाको निर्णयअनुसार संस्थाको आर्थिक कार्य सञ्चालन भएको पाइयो। नम्बर 8, संस्थामा एकजना व्यवस्थापक, दुईजना सहायक व्यवस्थापक र 7जना डेरी बोय गरी जम्मा 10जना कर्मचारीहरू कार्यरत रहेको अवस्था छ। नम्बर 9, लेखा समितिले आन्तरिक लेखा परीक्षण गर्ने क्रममा दिएका सुझावहरू व्यवस्थापक र कार्य समितिबाट कार्यान्वयन भएको छ। नम्बर 10, स्थानीय बजारमा दुध र दुग्धजन्य पदार्थको बिक्रीमा निजी क्षेत्रको प्रतिस्पर्धा बढेको सन्दर्भमा संस्थामा आबद्ध पशुपालक कृषकहरूलाई गाई पालनका साथै व्यावसायिक भैँसी पालनतर्फ संस्थागत रूपमा उत्प्रेरित गर्नुपर्ने देखिन्छ। नम्बर 11, संस्थाले दुग्धजन्य पदार्थहरू दुध, दही, पनिर, घिउ आदिको ब्रान्डिङ र लेबलिङ गरी बजारीकरण गर्नेतर्फ लाग्नुपर्ने देखिन्छ। नम्बर 12, संस्थामा कर्मचारीहरू नियुक्त गर्दा खुला विज्ञापन प्रचार गरी प्रतिस्पर्धाका आधारमा सफल उम्मेदवारलाई नियुक्त गर्ने गरिएको छ। नम्बर 13, आगेपटका अन्य वित्तीय सूचकहरू आयको विवरण, नाफा नोक्सान, लस लाभ, कोषको बाँडफाँड, अन्तिम भण्डार, पाउनुपर्ने हिसाब, भुक्तानी हुनुपर्ने हिसाब, लगानी हिसाब र सम्पत्ति सामानको विवरण बाह्य लेखा परीक्षण प्रतिवेदनका अनुसूचीहरूमा समेटिएको छ। धन्यवाद। जय सहकारी। यसपछि म सिधै पेज नम्बर यो लेखा परीक्षक, स्वतन्त्र लेखा परीक्षक भण्डारी एसोसिएटको प्रतिवेदन पेज नम्बर यहाँलाई यो प्रतिवेदनको पेज नम्बर।
लिएर जाने बिचौलिया भनौँ अथवा चाहिँ हाम्रो चाहिँ दुध खरिददाताहरूले समयमा भुक्तानी नदिएर हामीलाई चाहिँ समयमा भुक्तानी नपाएर हाम्रा चाहिँ असाध्यै।
मलाई सर्वप्रथम आएर बस्ने बित्तिकै संस्कृति र सभ्यताको एउटा जुन स्वागत मन्तव्य दिदीबहिनीहरूले राख्नुभयो
तपाईँको अनुहार छेकिएको छ होला। हो, त्यो
त्यसले अत्यन्तै धेरै मन छोएको छ
फेरि र उतापट्टि सराउनु
र त्यसका निमित्त म उहाँहरूप्रति आभार प्रकट गर्न पनि चाहन्छु। र
अब
अध्यक्षजीले आफ्नो अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभयो, लेखा समितिको संयोजकजीले लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो र अत्यन्तै राम्रो प्रतिवेदनहरू प्रस्तुत भएको छ। यी प्रतिवेदनका आधारमा हामीले सहकारीका सदस्यहरूले सबैले परिपालना गर्यौँ भने पक्कै पनि सहकारीलाई विस्तार गर्न सकिन्छ र सदस्यहरूको हितमा पनि यसले काम गर्न सक्छ। नाफा धेरै थोरै हुनु स्वाभाविक हो, कहिले धेरै होला कहिले थोरै होला, परिस्थितिले त्यसलाई घटी बढी बनाउँछ। तर त्यसको मात्रै के हो भन्दा पारदर्शिता कति हो, पारदर्शिताका आधारमा त्यो नाफा घाटा भइरहन्छ। सबैभन्दा ठुलो कुरा पारदर्शिता हो। व्यवस्थापकज्यू पनि एउटा ग्रेजुएट हुनुहुन्छ, उहाँ पक्कै पनि लामो समयदेखि काम गरेर आउनु भएको छ। त्यो कुरा यहाँहरूलाई सबैलाई पक्कै पनि थाहा छ। र लेखा परीक्षण प्रतिवेदनले पनि राम्रै औँल्याएको देखियो। र अब अहिलेको अवस्थामा के छ भन्दा दुध क्षेत्र अत्यन्तै भयावह अवस्थामा गुज्रिएको देखिएको छ। हाम्रो देशमा पहिले हामी दुध नपाएर विदेशबाट खरिद गर्नु पर्यो, खरिद गर्ने सिफारिस पनि गर्नु पर्यो। कहिले आफ्नै देशमा उत्पादन भएको वस्तुलाई बजार व्यवस्थापन गर्न कठिनाइ भयो। सबैभन्दा ठुलो कुरा देशमा सबैले सबै कुरा सिस्टममा लैजानलाई सरकार बलियै हुनुपर्दो छ। जब हामी सरकार बलियो हुँदैन, हामी तल्लो क्षेत्रमा काम गर्ने किसानहरू पनि त्यही अवस्थामा रहनु पर्दो रहेछ। केन्द्रीय दुग्ध सहकारी सङ्घले म अध्यक्ष भएको झन्डै 2.5 वर्ष हो। अध्यक्ष भएको तेस्रो दिनबाट किसानहरूको हकहितमा बहस र पैरवी गर्न सुरु गरेको आज 2.5 वर्ष भयो। सरकारहरू 3-4 पटक चेन्ज भइसके। एउटा सरकारसँग कुरा गर्यो, त्यसलाई किसानको हकहितमा यो बाटोबाट यसरी जानुपर्छ भन्यो, अनि त्यो 4-5 महिना 6 महिना 7 महिना त्यो सरकार चल्छ, अनि जब निर्णय हुने बेला हो सरकार चेन्ज हुन्छ। परिस्थिति यस्तो एक किसिमको मैले हाम्रो अहिलेको वर्तमान हाम्रो संविधानले बनाएको सरकार, दिएको संविधान अनुसार भएको सरकार अत्यन्तै हाम्रा लागि अपाङ्गै हो। किन भन्दा जसले आफ्नो गन्तव्य स्थानमा खोजेको स्थानमा पुग्न सक्दैन त्यसले कसरी किसानको तल्लो वर्गको सेवा हुन्छ। हामीले भन्यौँ कृषकहरूलाई यो हाम्रो देशको लागतले किसानहरूलाई पटक्कै किसानहरूलाई फाइदा भएको छैन। अब तर परिस्थिति के हो भने हाम्रो व्यापार उत्तरको भन्दा दक्षिणमा बढी हुन्छ, आयात पनि त्यही हुन्छ, बिक्री पनि निर्यात पनि त्यतै हो। अब त्यहाँको उत्पादन सस्तो छ, हाम्रो उत्पादन महँगो छ। अहिले हामीले विगत 1.5 वर्ष अगाडि मूल्य वृद्धि गर्दा हामीले धेरै नै मूल्य बढायौँ, किसानलाई त पैसा राम्रै दियो, दिन सकियो भनेर हामी अत्यन्तै केन्द्रीय सङ्घहरूमा बसेका साथीहरू खुसी समेत हुनुभयो। तर परिस्थिति के आयो भन्दा तल्लो हाम्रै छिमेकी राष्ट्रमा दुधको मूल्य स्वाट्टै भयो। त्यहाँको मूल्य एक किसिमको स्वचालित मूल्यको मोडलमा रहेछ। त्यहाँ उत्पादन बढी हुँदा र खपत कम हुँदा घट्ने, जब उत्पादन घट्यो खपत बढेपछि मूल्य बढाइदियो। त्यो किसिमको त्यहाँको प्रचलन त्यस्तो रहेछ। हाम्रो देशमा के छ भने घटेपछि घटेको घटे, अब बढायो भनेदेखि चाहिँ अब निर्यात हुने गाह्रो र त्यो निर्यात हुन गाह्रोमा पनि के भन्दा खुल्ला सिमानाका कारणले हाम्रा देशका उद्योगीहरू साँच्चै भन्ने हो भने यो देशका किसानका निमित्त उहाँलाई लाग्दैन राम्रो, किसानका निमित्त उहाँहरूले कति पनि दयामय भएको अवस्था देखिँदैन। उहाँहरूलाई आफ्नो निजी स्वार्थ मात्रै छ। निजी स्वार्थमा जति इन्कम राम्रो गर्न सक्यो त्यति नै भएको, त्योभन्दा अरू चाहिँ उहाँहरूसँग कुनै कुराको दाउ छैन। अब सरकारको कुरा छ, डिडी संस्थानको कुरा छ। संस्थानमा सरकारको पूर्ण संयुक्तमा रहेको संस्थान आज खला बस्ने हो कि भोलि खला बस्ने हो भन्ने कन्डिसनमा पुगिसक्यो। हामीले त्यसलाई सुधार गर्नुपर्छ। यो संस्थान चाहिन्छ। यो संस्थानमा गयो भने किसानहरू अहिलेको अवस्थामा होइन, योभन्दा अहिलेको अवस्थामा गिर्छ। किन भन्दा निजी डेरीहरूले त्यो बेलामा एकाधिकार प्रयोग गरेर उनीहरूको मनमोजी मूल्य राख्ने र मनमोजी काम गर्ने। अहिले पनि त्यही छ, नौमा पनि त्यही छ। कोशी प्रदेशमा गत वर्ष मूल्य घटाइयो किसान, त्यहाँको सरकारले बोल्दै बोले किसानको रुवाबासी गर्नुभयो, 65 रुपियाँ किसानले पाउनु पर्ने 4 आठको दुधको 57 रुपियाँ उद्योगीले ठाडो निर्णय गरेर झारे। हामीले सरकारलाई पटक पटक भनौँ नसुनेपछि कोशी प्रदेशमा एउटा कार्यक्रम राखेर प्रदेश सरकारलाई पनि त्यहाँ बोलाएर प्रदेश सरकार मार्फत हामीले त्यहाँ राखेर यो यहाँ सरकार छ कि छैन भन्ने किसिमको प्रश्न गरेपछि त्यस पछाडि गत फागुनको 1 गतेबाट फेरि त्यो मूल्यलाई चाहिँ साबिकीय मूल्यमा लान बल्ल बल्ल त्यहाँ बनाइयो। अझै भित्री लुपी चुपी के छ भन्नुहुन्छ भने किसानहरूलाई हत्याउने, किसानहरूलाई हत्याउने, संस्थाहरूलाई सहकारीलाई हत्याउने र तपाईँ हाम्रो के भन्छ दुध चाहिँ भोलिबाट आउँदैन है दुध किन्न, दुध खपत भएन मेरो भन्ने यस्तो धम्काइको पाराले उद्योगीहरू घटेर दिन्छ भने लिन आउँछु भन्ने यावत कुराले चाहिँ अहिले पनि ठाउँ ठाउँबाट चाहिँ चिठी पत्रहरू, उद्योगले लेखेका चिठी पत्रहरू केन्द्रीय सङ्घमा पुगेका छन्। हामी लगत्तै तिहारपछि त्यसको हामी चाहिँ त्यसमा छलफल गर्दैछौँ। यस्तो परिपाटीले गर्दा किसानहरूलाई ठुलो समस्या र मर्कामा छ र सँगसँगै दुध लगेको छ, भुक्तानी दिँदैन, फलानाले दिन सकेको छैन, मैले कसरी दिउँ भन्छ। उसको भण्डारमा सामान पनि छैन, पैसा नदिनलाई त उसको गोदाममा सामान हुनु पर्यो, थोक्रिनु पर्यो। मेरो यो रमिता छ, मैले त्यसलाई निर्यात गर्न सकिनँ, त्यस कारणले मैले पैसा दिन सकिनँ भन्नु पर्यो। अब सरकारको प्रतिनिधि अनुगमन गर्न जाँदा उद्योगीभित्र उद्योगभित्र गएर अनुगमन गर्न उसको सामर्थ्य छैन। अब यो परिस्थितिमा उद्योगीहरूले यसरी चाहिँ सरकारलाई समेत एक किसिमको थ्रेट दिएर उद्योगीहरू यसरी अगाडि बढेका छन् र त्यसले गर्दा हामी सङ्गठित हुन जरुरी छ। हामी जब सङ्गठित हुन सक्दैनौँ, हामीलाई एक्ला एक्लै एकीकृत एउटा, अर्को संस्थालाई एउटा, अर्को संस्थालाई एउटा, एकल एकल तरिकाले उद्योगीहरूले चलाउन भ्यायो भने हाम्रो उँभोगति कहिले हुन्छ। त्यस कारणले सबै सहकारी सङ्घ संस्थाहरूले कमसेकम चाहिँ आफ्नो एउटा जिल्लाको सङ्गठनलाई दह्रो बहस र पैरवी गर्न सक्ने क्षमतावान बनाएर हामी सबैको जिल्लाभरिको कुरा उसले बोल्न सकोस्, त्यस्तो किसिमको एउटा हामीले सङ्गठन गर्नुपर्छ र गर्नुपर्थ्यो। र यहाँ विगतमा साथीहरू आउनुभयो हुन्थ्यो होला, हामीलाई यहाँको सङ्घ अलिकति चलायमान नभएको हुँदा, सङ्घ चलायमान नभएर यहाँको समस्याहरू बेलैमा ठ्याक्कै केन्द्रले थाहा पनि नपाउने यो परिस्थितिले गर्दा एउटा संस्थाले सुनाउनुहुन्छ अनि एउटा कुरा, अर्को संस्थाले सुनाउनुहुन्छ अर्को कुरा, अर्को संस्थाले सुनाउनुहुन्छ अर्को कुरा, अब कुन कुरा ठिक हो त भनेर केन्द्रले छुट्याउन पनि गाह्रो। त्यस कारणले गर्दा हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घले एउटा यहाँ भेला पनि राख्न यहाँलाई अनुरोध गऱ्यौँ र यही हलमा बसेर हामीले केही समय अगाडि सबैलाई बोलाएर छलफल गरेर त्यो छलफलपछि अहिले यो नवलपुर सुस्त पूर्व भनेर नवलपुर दुग्ध उत्पादक सहकारी संस्था असम भर्खरै मात्र गठन भएको छ। अब यहाँहरूले काम गर्दा आज अध्यक्षजी आउँछु भन्नुभएको थियो मसँग, वास्तवमा के कारणले आउन सक्नु भएन, मसँग भेट भएको अस्ति चितवनमा आउँछु भन्नुभएको थियो, आउनु भएन। मैले अहिले फोन पनि गरेँ, उठाउनु भएन। र अब यसरी अब हामी अलिकति सङ्गठित पाराले अगाडि बढ्नुपर्छ। त्यो भयो भने एउटा सङ्घ बोलेपछि जिल्लैभरि पुग्छ, सबै किसानको प्रतिनिधित्व हुन्छ। त्यस्तो किसिमको नेतृत्व कमसेकम सङ्घमा रहोस् भन्ने कुरा केन्द्रीय सङ्घ अनुरोध गर्न चाहन्छ। र तपाईँहरूको आजको यहाँ पनि निर्वाचन रहेछ। अब निर्वाचन पनि यहाँले पक्कै पनि अब गर्नुहुनेछ, सक्षम मान्छेले पक्कै पनि यहाँ चयन गर्नुहुनेछ र अहिलेभन्दा अझै राम्रो काम गर्ने गरी यहाँहरूको प्रतिनिधित्व चयन होस् भन्न चाहन्छु। र अहिले भुक्तानीको कुरा मैले त्यही जोडेँ। भुक्तानीको समस्या हामीले अस्ति भर्खरै उद्योगीहरूलाई राखेर हामीले दसैँको अगावै 5 गतेसम्म हामी किसानहरूको बाँकी बकाउको भुक्तानी असार मसान्तसम्मको बाँकी रहेका उद्योगीहरूले असार मसान्तसम्मको बकाउता हामी अनिवार्य रूपमा तिर्छौँ भन्ने कुराको सम्झौता नेपाल सरकार केन्द्रीय दुग्ध सहकारी सङ्घ र उद्योगीहरू बीच हामीले सम्झौता गरायौँ। दुग्ध विकास संस्थालाई पनि त्यही अनुसारले गरायौँ। फ्याक्ट न्यु के निक्ल्यो, देशको सरकार गयो। अब हामी त यो सरकार गएको हुँदा हामीले चाहिँ यो व्यापारको कारणले गर्दा हामी त पैसा दिन त पुरै पैसा दिन त असमर्थ भयौँ, एउटा नियम निकालियो। अब नीति दिनेहरूले त्यो नियम निकाल्न जरुरी थिएन। बरु दुग्ध विकास संस्थानलाई हामीले सरकारले अहिलेसम्म भएको बाँकी बकौता सबै किसानको बाँकी बकौता तिर्न पर्यो र सहकारी र सरकारी मिलेर त्यो दुग्ध विकास संस्थानलाई चलाउनु पर्यो र त्यसको पुनर्संरचना गर्न पर्यो भनेर हामीले पुनर्संरचनाको मोडेल पनि बनायौँ। बनाएर पुनर्संरचनाको मोडेलको मसौदा पनि बनाएको। अब सरकार फेरि गयो, अर्को मोडेल पनि थन्किएर बस्यो। अब यावत कुराले गर्दाखेरिमा अहिले अब अवस्था किसानहरूको झन्झन नाजुक हुने अवस्था छ। तर पनि हाम्रो व्यवसाय हामी बाध्य छौँ। हामी अन्त कहाँ अहिले भर्खर एकजना सरले भन्नुभएको थियो, म हरेक कुराबाट अब अरू व्यवसायबाट म बिग्रिया थिएँ, अहिले यही फेरि पशुपालन व्यवसाय मैले गरेँ र अहिले म त्यसमा टिकेको छु भनेर भन्नुभयो। कुनै पनि व्यवसाय गर्दा आजको भोलि नाफा हुँदैन। हामीले कमसेकम केही समय हामीले त्यसलाई कुर्नै पर्छ। लगानी गरेको भोलिपल्ट मुनाफा नहुन सक्छ। त्यस कारणले हामीले यो व्यवसाय गर्दा दीर्घकालीन सोच गरेर म त यहाँलाई के भन्छु भने हामी जो मान्छे जिउन छौँ उसले ठुलो किसिमको लगानी गर्नु हुँदैन। जब हामी ब्याङ्किङ लगानी गरेर ब्याङ्किङको आय पैसा लिएर हामीले ठुलो लगानी गर्न खोज्छौँ र हामीले त्यो लगानीबाट कथम कदाचित हामी झुक्कियौँ भने त्यो लगानीले हामीलाई चाहिँ नोक्सानमा पुर्याउँछ र हामीले त्यहाँबाट उँभो लाग्न सकिँदैन, झन् त्यसले चाहिँ घरबार चाहिँ उडान पार्छ। कमसेकम आफ्नो हैसियत हेरेर कमसेकम 2 4 5वटाबाट सुरु गर्ने र आफ्नो उत्पादन घरै बनाउने, घरै उत्पादन आफ्नै गोठमा उत्पादन गर्ने, नस्ल उत्पादन गर्ने, नस्लको सुधार गर्ने र नस्लको सुधार गरेर कमसेकम त्यसरी बढुवा गरियो भने 4-5 वर्षको बिचमा त हामीले 5वटा पाल्यौँ भने त 12-15वटा गाई त आसानी हुन्छ। त्यो भयो भने हाम्रो लगानी धेरै चर्को पर्दैन र त्यसले काम गर्छ। अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घले किसान हामीले पालेका पशुहरू अहिले के छन् भन्नुहुन्छ भने नेपालमा जर्सी गाई भनेको 62% कुरो छ, होलिस्टियन गाई 60-65% रहेछ होलिस्टियन गाईको। र जुन जर्सी गाई दुध दिन पर्ने 20 देखि 22 लिटर प्रतिदिन दुध दिन पर्ने गाईले हामी सरदर 10 लिटर, सरदर 10 लिटरभन्दा बढी जर्सी गाईबाट दुध भएको हामीले प्राप्त थाहा पाएका छैनौँ सरदर हिसाब गर्दा। अब होलिस्टियन गाईको अहिले सरदर हिसाबमा भने त्यही 12-13 लिटर त्यो देखिएन र त्यो नदेख्दाखेरिमा यसलाई नस्ल सुधारको अभियान सुरु गर्नुपर्ने भयो भनेर हामीले त्यो नस्ल सुधारको खोजी गर्ने क्रममा हेफर इन्टरनेसनल प्रोजेक्टले अहिले जुन सिन्धुलीमा एउटा कोरियन होलिस्टियन लिएर आयो, त्यहाँ एउटा मोडेलको रूपमा होलिस्टियन छ, त्यहाँ 40 लिटरसम्म एउटा गाईले दुध दिएको रेकर्ड छ र त्यसलाई त्यो 40 लिटर दुध दिने क्षमताको गाई तपाईँ हामीले हतारपत्त झ्यापै पाल्न सक्ने कि नसक्ने अलिकति अप्ठ्यारो महसुस नै भएको छ। त्यहाँ 9-10 वटा गाई मरिसक्यो। अब त्यस कारणले गर्दा त्यो पनि एउटा चाहिँ त्यो पनि ल्याउने र अर्को एउटा चाहिँ अहिले जर्सी 100%को जर्सीको बिउ चाहिँ नेपालमा आयात गर्ने र त्यो 100%को जर्सी कहाँ रहेछ त भन्दाखेरिमा जर्सी राष्ट्र ओभरसिज भन्ने राष्ट्र हुन्छ, त्यो राष्ट्रमा चाहिँ यो जर्सी गाईको उत्पत्ति त्यही भएको छ। त्यहाँबाट अहिले चाहिँ अब यो डिसेम्बर पछाडि यो पुस पछाडि भनौँ, पुसपछि अब नेपालमा त्यो किसिमको एउटा सिमेन्ट नेपालमा ल्याइँदैछ र त्यो अहिले 3टा जिल्लामा हामीले सुरुवात गर्दैछौँ। अनि त्यो जिल्ला भनेको त्यो क्षेत्र भनेको गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको कास्की, तनहुँ र नवलपुर 3टा जिल्लालाई त्यसले एउटा प्रस्तावित गरेर त्यो स्वीकृत भएको छ। अब हामी त्यो प्रोग्राम ल्याउँदैछौँ। एकैचोटि यहाँहरूको सबैको संस्थामा सबै ठाउँमा नपुग्न सक्छ, तर त्यो क्रमशः त्यसको उत्पादन त्यसकोले हेरेर यदि हाम्रा किसानले त्यो कुरो राम्रै मान्नुहुन्छ भने त्यसलाई चाहिँ कमसेकम अगाडि बढाउने गरी हेफरसँग हाम्रो सम्झौता भएको छ, केन्द्रीय दुग्ध सहकारी सङ्घले सम्झौता गरेका छ र त्यो कार्यक्रम हाम्रो केन्द्रको अहिलेको कार्यक्रम हाम्रा दुईटा छन्। एउटा कोरियन होलिस्टियन भनेको छ, त्यसलाई मिल्की वे कार्यक्रम अन्तर्गत त्यसलाई ल्याउँदैछौँ। एउटा चाहिँ यो जर्सी गाईले 100%को जर्सी हाम्रा 12-15 लिटर जुन हाम्रा राम्रा गाईहरू छन् तिनीहरूलाई त्यो जर्सी गाईबाट क्रस गरेर तिनीहरूको बाछी 100% भनेको छैन, त्यहाँ 90% बाछी जन्मिने भनेको छ उसले। बाछी जन्मिने त्यो किसिमको नस्ल हामीले अब नेपालमा भित्र्याउँदैछौँ र त्यो भयो भने 4-5 वर्षपछि पक्कै पनि दुधको चाहिँ कमसेकम एउटा केही न केही किसानले अलिकति राहत पाउँछ। किन भन्दा हामी 10वटा किन पाल्ने, 5वटा पाल्दा भइगयो त। अब हामीले त के भन्दाखेरि पशु घटाउने, उत्पादन बढाउने, गोठा त अब यो अभियान नल्याउनु भने हामीले धेरै पशु पालेर हामी फाइदा भएकै छैन। यसलाई हामीले चाहिँ बडो विचार गर्ने कुरा छ र हामीले त्यस अनुसारको अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घले हामीले काम गरेका छौँ। र हामी अब केन्द्रले अब अन्य कुराहरूको हकमा त केन्द्रको काम त हजुरको यही कुरा हो, किसानका समस्यालाई सरकारसँग बहस पैरवी गर्ने हो, छलफल गर्ने हो, आफ्नै कुरा राख्ने हो। र अहिलेसम्म चाहिँ तपाईँको दुग्ध विकास संस्थानमा किसानको प्रतिनिधि थिएन र त्यहाँ खालि गैर किसानका मान्छेहरू राजनीति नियुक्ति गरेर त्यहाँ लगिन्थ्यो, जसलाई दुधको दह पनि थाहा छैन ऊ त्यहाँको सदस्य बन्थ्यो। अनि त्यसलाई हामीले अलिकति तोड्यौँ, तोडेर अस्ति भर्खरै एउटा निर्णय गरेका छौँ। अब किसान प्रतिनिधि भनेको छ एकजना र अर्को एउटा केन्द्रीय दुग्ध सहकारी सङ्घबाट अध्यक्ष वा प्रतिनिधि त्यसको सदस्य रहने व्यवस्था अस्ति भर्खरको मन्त्री अघिल्लो मन्त्री यही हाम्रो रामनाथ अधिकारी कृषि मन्त्री भएको बखतमा हामी एउटा निर्णय चाहिँ त्यहाँ हामीले गराउन सकेका छौँ। र अब त्यो गऱ्यो भने हामी कमसेकम त्यहाँ हाम्रो सदस्य गयो भने त त्यो भित्रका कुराहरू केही न केही हाम्रा सदस्यहरूले बहस पैरवी गरेर छलफल गर्न सक्नुहुनेछ।
भन्ने कुरालाई हामीले अलिकति यसलाई हामीले काम गरेका छौँ। हामी काम गर्न खोजेको त अलिक बढी धेरै नै हो, तर पनि के भन्छ समय परिस्थितिले धेरै साथ दिएन र त्यो अब अहिले भनिसके स्थायी सरकार हुन्थ्यो भने हामी धेरै काम गर्न सकिँदो रहेछ। अहिले स्थायी सरकारै नहुँदाखेरिमा त हामीले काम गर्नलाई सोचे अनुसारको काम गर्न सकेनौँ। किन भन्दा म पनि यही क्षेत्रमा हुर्किया मान्छे हो। म नि 12-15वटा गाई पालेर यहाँ जस्तै किसानै हो म पनि। म अहिले 12-15वटा पैसा छैन अहिले, बस अहिले चाहिँ कहिले 4वटा हुन्छ कहिले 5वटा हुन्छ, त्यति चाहिँ पाल्छु। किन भन्दा मेरो परिवार छैन, परिवारहरू अब बाहिर बाहिर छन्, बाहिर भनेको देश बाहिर होइन, नेपालीभित्र तर घरमा नभएको। अब त्यस कारणले एकजना मान्छे दुईजना मान्छे राखेर, एकजना मान्छे राखेर त्यो व्यवसाय, म एउटा सहकारीको नेता हुने, अगुवा हुने, मेरो कोठामा पनि गाई भएन भने अनि मैले यो मञ्चमा बसेर बोल्नलाई कति सहला नसहु। त्यस कारणले पनि मैले देखाउन पनि पर्छ मानिसहरूलाई। म एउटा उदाहरण भनौँ यहाँलाई, के भन्नुहुन्छ भने म आजभन्दा 7 वर्ष अगाडि नेपालकै एउटा यो तराईको अलिक तल भागमा चाहिँ बोर्डर साइडमा पुगेको थिएँ। त्यहाँ त्यो अफ सिजनमा निकाल्ने फर्सी निकालिँदो रहेछ अफ सिजन, र जब फागुनको पहिलो हप्तामा मुन्टा टिप्न हुँदो रहेछ। अब त्यहाँ गएर मैले हेरेर आए पछाडि मैले त्यहाँ गाउँमा गएर मैले त्यसलाई पहिला कुरा त आफै गर्नु पऱ्यो भनेर मैले 300-400 जति बिरुवा त्यसलाई चाहिँ जमाएर पुसमा जमाएँ र उम्रिएपछि माघको पहिलो हप्तामा त्यसलाई रोपेँ। लगभग 3.5 रोपनी भन्दा अलिक बढी बढी जमिन थियो, त्यो एउटै गरामा रोपेर मैले मेरो घर नजिकै एउटा सानो खोलो छ कहिले नसुक्ने, त्यहाँ मोटर फिट गरेर मैले मोटरबाट पानी तानेर चाहिँ त्यो हिउँदो अक्सिजनको फर्सीलाई मैले पानी राखेँ र त्यसलाई हुर्काएपछि फागुनको तेस्रो हप्ता दोस्रो हप्ताको लगत्तै त्यसले मुन्टा निकाल्यो र त्यो बजारमा त्यो बेला कहिले थियो भन्दा जुन हाम्रो चाहिँ यो कोभिड, पहिलो कोभिडको समय थियो। त्यो पहिलो कोभिडको समयमा मैले चाहिँ त्यो निकालेँ, समय त्यो परेको थियो। त्यो निकालिसकेपछि चाहिँ हजुरको त्यो सबै बजारका उपभोक्ता जति बजारका मानिसहरू मेरो घर सडकमा एकदम हाइवे होइन, हाइवेबाट लगभग 800 मिटर जति गाउँतिर पर्छ र त्यहाँ मेरो तर बाटो यातायात पक्की बाटो छ र नगरपालिकाको एकदम लामो बाटो हो, त्यो लमजुङसम्म त्यो बाटोले चिचाल्छ। त्यो बाटोमा भएको बाटैमा परेको हुँदा जतासुकैबाट देखिने भएपछि मैले त्यो 4 रोपनी जतिमा 3.5 रोपनी वरिपरिमा फर्सीको चाहिँ त्यो मुन्टाले चाहिँ र सँगसँगै चैतको पहिलो हप्तामा फल्न सुरु भयो र फल्यो। फलेपछि हजुरको 50 रुपियाँ केजीमा त्यही ठाउँबाट फर्सी भटाभट लाँदा मैले लगभग 1,80,000 रुपियाँ दाम मैले त्यहाँबाट आम्दानी गरेँ। अनि त्यो आम्दानी मैले गरेको देखेपछि अनि गाउँको पल्लो दाई पल्लो भाइहरू सबैले यो कसरी हो के हो भन्नुभयो। अनि मैले यसरी हो सजिलो छ भनेर मैले उहाँलाई अर्थ लगाइदियो। अहिले ब्यास नगरपालिकामा, तनहुँको ब्यास नगरपालिकामा त्यो माघको दोस्रो हप्ताबाट फर्सी निक्लिन सुरु हुन्छ। मैले भन्न खोजेको तात्पर्य के हो भन्दा कसैले गरेर देखाउनु पर्यो, गर्न पर्यो, पहिला गरे पछाडि भन्न सकिन्छ। अर्को विषयमा भन्नुहुन्छ भने म पहाडको मान्छे, मेरो घर तनहुँ हो, पहाडी जिल्ला पर्छ, त्यहाँ गाई पाल्ने मान्छेहरूको हकमा गाई पाल्ने मान्छे गाई नै पाइन्थेन, गाई के काम गाई ल्याएर गर्ने भन्ने चलन थियो र भैँसी पालेर मान्छे कोही उँभो लागेन र सबै मान्छेको जग्गा लिलाम हुन सुरु हुन थाल्यो। म पनि अलिअलि त्यो पीडामा म पनि परेँ र मैले आँटेर चाहिँ चितवन 4जना दाजु साथीलाई लिएर गएर अरूले एक कुन्टा ल्याउनु भयो, मैले 3टा लिएर आएँ र गाई सुरुवात गर्ने ब्यास नगरपालिकामा गाई सुरुवात गर्ने पहिलो व्यक्ति चाहिँ हामी चारजना मध्ये हो, म एकजना। अहिले गएर भन्नुहुन्छ भने 90% त्यहाँ गाई छन्। गाई भए किन भयो त भन्दा गाईले के न के लामो समयसम्म दुध दिने, अब त्यसलाई व्यवस्थापन मिलायो भने थारो पनि कम बस्ने, त्यसले गर्दा त्यसबाट चाहिँ भैँसीको भन्दा त अलिक बढी नाफा भएको महसुस गरियो र अहिले त्यहाँ सब अधिकांश गाई पाल्नुहुन्छ र गाई पालेको नाताले हामीले सकेसम्म हामीले भन्ने गरेका छौँ साथी उहाँलाई राम्रो नस्ल नबेच्नु होला, पैसा पाएँ भनेर राम्रो नस्ल नबेच्नु, किन राम्रो बेचे पछाडि फेरि राम्रो पाइँदैन। राम्रो नस्ल राखेर त्यसैबाट राम्रो निकाल्ने, अनि त्यो राम्रो निकाल्यो भने बल्ल हामी फाइदामा जान्छौँ। अर्काको गोठमा खुवाएको देखेर, कचौडो देखेर, बाल्टीमा दुध देखेर ल्यायो भने त्यसले राम्रो त्यति धेरै फाइदा नहुन सक्छ। उसको आरबिआर, उसले खुवाएको आरबिआर हाम्रो आरबिआर नमिल्न पनि सक्छ। त्यसले गर्दा यस्ता कुरालाई ध्यान दिन पर्दछ भनेर हामीले महसुस गरेका छौँ। र त्यस मानेमा पनि हामी यो लाइनबाट अगाडि बढेको मैले आफ्नो अलिक थोरै कुरा मैले यहाँहरू समक्ष सेयर मात्रै गरेको हो। के भन्दा म भोलि अहिले मैले लामो समय केन्द्रमा काम पनि गरेँ र म केन्द्रीय सदस्य हुँदै पदाधिकारीसम्म पुगेँ र म अहिले त्यो योगदानले मैले 53 सालदेखि यो लाइनमा मैले काम गरेको र आज म केन्द्रीय अध्यक्ष यहाँकै आशीर्वादले आफ्नो प्रदेशको साथीहरूको सहयोगले र देशैभरिबाट सहयोगले मलाई केन्द्रीय अध्यक्ष बनाउने कुरामा यहाँहरूको ठुलो हात पनि रह्यो र त्यसले गर्दाखेरिमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई आफ्नै प्रदेश भएको हुँदा हामीसँग यहाँहरूले चाहिँ के भन्दाखेरिमा अप्ठ्यारो पर्यो, सोध्नु पर्यो, केही पर्यो भने यहाँले सिधै फोन गर्दा हुन्छ। किन भन्दा यो समस्या आयो, यहाँ यस्तो पर्यो, के गर्ने होला भन्नुभयो भने हामीले यहाँ हल हुने समस्या यहीँबाट आएर हल पनि गरिएला, होइन अब जिल्लामै पनि जिल्लामा होला र केन्द्र स्तरबाट गर्नुपर्ने समस्या हल भयो भने भयो होला। अर्को एउटा कुरा हामीले यो विद्युतको महसुललाई हामीले चाहिँ 50% अनुदान हामीले पहिला पनि बनायौँ, अहिले पनि 50% अनुदानलाई तयारी बनाएको चाहिँ हो। अब यो सरकारले आएर त 50% अनुदानलाई अब के गर्छ गर्दैन त्यो कुरो अब हामी तिहारपछि गएर हामी छलफल गर्छौँ। र चिलिङ सेन्टर र सहकारी संस्थालाई कमसेकम त्यो विद्युत महसुलमा 50% छुटको व्यवस्था हिजो थियो आज हरायो, यसलाई कायम गर्नु पर्यो भनेर भनेका छौँ। त्यो पनि हामीले भरसकै हामी अर्को कोसिस गर्छौँ, हामीले त कोसिसै गर्ने हो। अब सरकारले जम्मै त टुक्रे बजेट काट्न थाल्यो, दिएको अनुदान घटाउन थालेको छ। यो त्यसले गर्दाखेरिमा अब कति सम्भव हुन्छ यो कुरा हामीले गर्ने नै हो। र अब भन्नुपर्ने कुराहरू वास्तवमा किन हुन् र किन भन्दा अब यहाँहरूले काम गर्ने क्रममा सङ्घलाई दर्मिलो बनाउनु होला, सङ्घलाई एक्टिभ बनाउनु होला र त्यो एक्टिभ सङ्घ बनाए पछाडि सङ्घले काम गर्छ। जस्तो अब यहाँको अलिक एक्टिभ अलिक भुसाल अलिक केहीजना हुनुहुन्छ, त्यस्तै त्यस्तै मान्छे अब अध्यक्षजी हुनुहोला र कमसेकम त्यो जिल्लामा प्रतिनिधित्व गर्दा यहाँले अलि राम्रो मान्छे, अनुभवी मान्छेलाई प्रतिनिधित्व गरेर पठाउनु होला। र त्यसो भयो भने त्यसले सबै नेटवर्किङलाई त्यसले चाहिँ छुन्छ र समाउँछ र हामीलाई पनि त्यसले सहयोग पुग्छ। मैले यहाँहरू समक्ष यही कुरा राखेँ र अरू भन्नुपर्ने कुरा छुटेका कुरा केही भए मलाई सम्झाइदिनु होला। म त्यो पनि अब मैले जाने सकेसम्मको कुरा राख्नेछु। अन्य कुराहरू सहकारी क्षेत्रमा त तब हामी सबै मिलेर अगाडि बढ्ने हो। अब आज पनि सँगै छौँ र भोलि पनि हामी सँगै हुनेछौँ र सदा सर्वदा सहकारी क्षेत्रको विकासका निमित्त हाम्रो दिलचस्पी अगाडि रहने छ। यिनै कुराहरू मैले राख्न चाहन्छु र यहाँ अध्यक्ष लगायत पत्रकार मिडिया साथीहरूलाई मैले सम्बोधन गर्न भुलेको सरी भन्न चाहन्छु। र किन भन्दा यहाँले जुन एउटा सञ्चार माध्यम जगत छ, यसले यहाँहरूले राष्ट्रलाई सबै कुरा पुर्याइदिने मेन मेरुदण्ड यहाँहरू नै हो। यो कुरा राज्य स्तरमा पठाउँदा कृषकलाई कमसेकम यहाँले एकदम आत्मसात गरेर कमसेकम किसानका बोली र किसानका समस्याहरूलाई सरकार समक्ष यहाँले पक्कै पनि पुर्याउनु हुनेछ।
नगरपालिकाले प्रत्येक 2 रुपियाँ र गण्डकी प्रदेशबाट 5 र अन्य साना डेरीहरूले असारको भुक्तानी गरेका छन्। यी दुईवटा ठुला कर्मचारीहरूले अहिलेसम्म पनि असारसम्मको भुक्तानी
सदस्य श्री देवी नेउपाने तथा सहव्यवस्थापक हेमराज नेउपानेको छोरी तथा सन् 2081 को सी परीक्षामा सामुदायिक विद्यालयबाट विद्यालयको तर्फबाट।
हासिल गर्दै हुनुहुन्छ काउसती निवासी पहिलो किसान भवनले काम गर्नुभयो। अहिले फेरि पहिलो छ काउसती 6 बस्ने यस संस्थाका सदस्य वृद्धा सापकोटा। त्यस्तै नवौँ स्थान हासिल गर्ने काउसती 9 निवासी हासिल गर्ने काउसती 7 निवासी दिनप्रसाद पोखरेल। टप 15 भन्दा बाहेकको हाम्रो अरू दुईजनालाई प्रोत्साहन स्वरूप कर्मचारीबाट बाहिर भएको छ रघुपति सापकोटा। त्यस्तै तृतीय स्थान हासिल गर्ने काउसती 2 निवासी श्री मित्रलाल रिजाल सफा भवनमा। त्यस्तै काउसती 1 निवासी रामप्रसाद चापागाई, रामप्रसाद चापागाई खुमा तिवारी। त्यस्तै काउसती 6 निवासी भविष्य भूषाल। त्यस्तै काउसती 6 निवासी अग्नि काउसती 6 निवासी विनिता डुम्रे, गोलु प्रसाद श्रेष्ठ ल्याउने खिला अधिकारी तिलक प्रसाद रिजाल। कहिले भाइ विजेता कुमार महतो, दुध ढुवानी गर्ने हाम्रो कर्मचारी केशव नेउपाने, दुध ढुवानी गर्ने कर्मचारी ढुङ्गीराज गौरे, नेता सूरी रेग्मी संस्थाका पूर्व कर्मचारी। त्यस्तै यस संस्थाको शीर्ष सदस्य काउसती 7 निवासी निवासी लीलाधर गौतम निवासी टीकाराम शान्ति थापा। त्यस्तै कालसती 5 निवासी भरत बहादुर अधिकारी, झरी लाल अधिकारी। यस सम्पूर्ण
सरलाई।
म हार्दिक हार्दिक अनुरोध गर्दछु।